अनि डाक्टरले भन्छ छिटो छिटो उपचार गराउनुको लागि पैसा जम्मा गर्नुको लागि।
छु, काम गरिराख्नु भएको रहेछ है।
काम गरेर आएको छु अहिले हुन्छ।
हजुर,
अनि त्यसको लागि पैसा धेरै माग गरिरहेछ, यही 8 देखि 10 लाख।
कति कति जति माग्दैछ त? सम्पूर्णमा नमस्ते, म सन्तोष रोकाई उपस्थित भइसकेको छु। सन्तोष रोकाई युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा पक्कै पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म पक्कै पनि यहाँ थानकोट चन्द्रगिरी नगरपालिका खरिदबोटमा आएको छु। एकजना दाइले यहाँ मलाई फोन गरेका कारणले गर्दाखेरि म यहाँ उपस्थित भएको छु। एकजना बिरामी दाइ हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ। उहाँको लागि के कस्तो छ अवस्था भनेर जान्नको लागि, बुझ्नको लागि म उपस्थित जाँदैछु। आज पक्कै पनि उहाँलाई भेट गर्नको लागि के कस्तो छ अवस्था देखाउनेछौँ। पक्कै पनि हामी आइराखेका छौँ। पक्कै पनि के कस्तो छ अवस्था उहाँको बारेमा जानकारी लिनको लागि एकजना हाम्रो साथीले फोन गर्नुभएको कारणले गर्दा आएको छु। पक्कै पनि उहाँको को हुनुहुन्छ यहाँ? पक्कै पनि हामी यहाँ जेमित सरले फोन गर्नुभएको थियो। जेमित सरलाई भेट्दैछौँ पहिला सुरुवाती अवस्थामा। जेमित सर कता हुनुहुन्छ? ओके, नमस्ते।
हजुर।
हामी त आयौँ नि तपाईँलाई भेट्नको लागि, तपाईँले फोन गर्नुभएको थियो है।
हजुर, मैले नै गरेँ हो।
के छ, कता हुनुहुन्छ बिरामी, यसो जानकारी दिउँ।
बिरामी यहीँ छेउमै हुनुहुन्छ।
हजुर।
बिरामीको अवस्था त अहिले राम्रो छैन। है, हेरौँ अब कस्तो।
ए, तपाईँले नै फोन गर्नुभएको थियो होइन?
हजुर।
एकदम गाह्रो छ भन्नुभएको थियो। ओके, ठिक छ, एकचोटि भेटौँ न है। यहीँ बस्नुहुन्छ तपाईँ?
हजुर।
ठिक छ, ठिक छ, ल एकचोटि भेटौँ, कता हुनुहुन्छ है। पक्कै पनि गाइस, हामी यहाँ पक्कै पनि एकजना मृगौला पीडितलाई भेट्नको लागि आएका छौँ। हामीसँग यहाँ जयमित सर हुनुहुन्छ, उहाँले सम्पर्क गर्नु भएर आउनु भएको छ। ल जाउँ त है, कता हुनुहुन्छ? ओके दाजु नमस्ते। नमस्ते, पक्कै पनि उहाँ नै हो, हजुर नै बिरामी दाइ। ओके, के छ एकछिन है। पक्कै पनि गाइज हामीले यहाँ भेटिसकेका छौँ एकजना दाइ यहाँ बिरामी हुनुहुन्छ। पक्कै पनि के छ, आराम हुनुहुन्छ? सन्चै छु, काम गरिराख्नु भएको रहेछ है।
काम गरेर आएको छु अहिले
बिरामी चाहिँ हजुर नै हो।
हो।
अनि के यो चाहिँ के बनाइराख्नु भएको छ? विशेष गरी बिरामी हुनुहुन्छ होइन?
बिरामी भएपछि यो साडीको ब्लाउज हो, अनि काम गराउनु अहिले कोठा भाडाको लागि, रुम भाडाको लागि दिनुपर्छ, खानुको लागि गर्दैछु।
हजुर, रुमको लागि, खानको लागि। अनि आफै बिरामी हुनुहुन्छ एकदमै होइन, आफैमा एकदम तनाव छ, गाह्रो छ, एकदमै सुत्न उठ्न नै गाह्रो छ, टोयलेट जान गाह्रो छ, तर पनि यति काम गरिराख्नु भएको छ होइन। पक्कै पनि यहाँ यस्तो अवस्था छ। के छ अवस्था, स्वास्थ्य अवस्था अलि सुधार छ कि कस्तो छ?
अलि सुधार छ। अनि किडनी दुईटा फेल भइसक्यो, अनि त्यहाँ पाइप पनि लागेको छ, यता पाइप पनि लागेको छ।
हजुर। ए ए हजुर हजुर,
अनि कमाउनु खानुको लागि गर्नुपर्छ, अब धेरै गाह्रो छ के गर्नु, अब बसेर।
पर्यो। हजुर हजुर। अनि तपाईँको परिवार कता हुनुहुन्छ?
परिवार हाम्रो तराईमा, महोत्तरी जिल्ला, महोत्तरी जिल्ला हो तराईमा।
घर चाहिँ तराई? हजुर। मैले तपाईँको नाम पनि सोध्न भुलेँ दाइ होइन, नाम चाहिँ के हजुरको?
नाम मोहम्मद जमशेद।
मोहम्मद ए मोहम्मद
जमशेद। जमशेद एरिया नै यसमा लेख्छ।
हजुर, घर चाहिँ महोत्तरी जिल्ला, कुन ठाउँ हो नि?
अनि महोत्तरी जिल्ला, गौशाला शिवनगर,
गौशाला शिवनगर, वडा नम्बर
वडा नम्बर गाउँपालिका वडा नम्बर 8 छ, अनि गाउँपालिका छ सोनमा, सोनमा गाउँपालिका।
थाहा छैन, गाउँपालिका चाहिँ? हजुर, सोनमा गाउँपालिका 8 नम्बर वडा हुनुहुन्छ। ओके, पक्कै पनि दर्शकवृन्द देख्न सक्नुहुन्छ एकदमै क्रिटिकल अवस्था छ, एकदमै मृगौला पीडित दाइलाई हामीले के उहाँको के कस्तो छ स्वास्थ्य अवस्था भनेर जानकारीको लागि आएका छौँ। बिचरा एकदम सानो, तपाईँहरूको बच्चाहरू पनि हुनुहुन्छ है? छोराहरू पनि छ सानो
छोरा, सानो छोरा छ, अनि एउटा छोरी छ। छोरा यहीँ छ, छोरी गाउँमा बसिरहेछ, बुवासँग छ।
गाउँमा हुनुहुन्छ? ए बुवा पनि हुनुहुन्छ हजुरहरूको?
बुवा आमा छ,
यहाँ चाहिँ परिवार दुईजना हुनुहुन्छ।
दुईजना।
ओके, दिदी हजुर पनि यता आउनुहोस्, आउनु नआउने?
मेरो नेपाली आउँदैन।
आउँदैन होइन, अलिअलि भए पनि यहाँ उपस्थित हुनु पऱ्यो।
मेरो नेपाली आउँदैन।
आउनु न, एकैछिन भए पनि तपाईँ उभिनुहोस्।
त्यही बुढो पिल्लानीमा मेरो आउँदैन नि।
आउँदैन, ठिकै छ।
अनि गाह्रो छ नि त, अनि काम गर्दैछु नि त, पाइप पनि लागेको छ यहाँ, पाइप
हजुर हजुर।
दुईवटा म किडनी
लागेको डाक्टरले भन्छ पिसाबको नलीमा मासु पलाए पनि छ।
अनि मासु पलाएछ, अनि त्यहीको कारण किडनी दुईवटा फेल भइसक्यो।
पिसाब नलीमा मासु पलाएर। ओहो, एकदम गाह्रो छ। हजुर,
अब पैसा किडनी फेर्नुको लागि बुढीले दिन्छ, अनि
आउनु न, यहाँ आउनु न, आउनु न, भेट्यो होइन, नेपाली नआए पनि उपस्थित हुनु क्या दिदी, आउनुहोस् एकछिन।
नानी मेरो नेपाली आउँदैन।
ठिक छ, बुढीले तपाईँलाई किडनी दिनुहुन्छ।
किडनी दिनुहुन्छ। अब त्यसको
अनि कति लाग्छ भनेको छ त डाक्टरले, केही भनेको छ? अनि भोलि तपाईँलाई बुढीले किडनी दियो भने बुढीलाई नै असर गर्ने हो कि त्यस्तो के छ अवस्था?
अनि डाक्टरले सोधियो अनि डाक्टरले भन्छ होइन, एकजनाले किडनी दिएपछि अब हुन्छ, अनि त्यसको लागि पैसा धेरै माग गरिरहेछ, यही 8 देखि 10 लाख जति,
हजुर, कति कति जति माग्दैछ त? आमामा, त्यत्रो 8 देखि 10 लाखमा चाहिँ हुन्छ भन्नुभएको छ।
10 लाख जति हुन्छ।
कुन हस्पिटलमा तपाईँले?
पहिला त वीर अस्पतालमा गराउनु भएको थियो, अनि वीर अस्पतालमा आमाको चेक गराउनु त्यसको मुटुमा होइन, अनि मुटुमा के भन्छ मुटुमा जाम भयो, हार्टका प्रब्लम भयो।
हजुर हजुर हजुर
अनि हार्टका प्रब्लम भएपछि हुँदा डाक्टरले भन्छ हुँदैन रे। अनि अर्कोजनाले सबै अब खोज्यो मान्छे त मिलेन, अनि बुढी लास्टमा बुढीले दिन्छ।
हजुर हजुर
अनि अब उताको डाक्टरले उता फाल्यो, अनि भन्छ किस हस्पिटलमा जानु रे। किस हस्पिटलमा गएपछि अब त गर्नुको लागि त मिल्छ, अनि त पैसा धेरै माग्दैछ, 8 देखि 10 लाख रुपियाँ।
हजुर, 10 लाख जति।
अनि
तपाईँसँग कति छ? तपाईँ आफै अहिले यो भनौँ न एकदम गाह्रो अवस्था छ होइन, यसरी यो काम गरेर यो कोठा भाडा, बच्चालाई पढाउँदा, खाँदा, बुढीलाई खुवाउँदा त्यतिमै सकिन्छ होला। अनि कति जति छ तपाईँसँग पैसा केही छ?
8 थोरै जमिन थियो, साधुर गाउँमा थियो, अनि बेचेपछि अति पहिला पैसा त्यति 10 लाख रुपियाँ जति आएको थियो। अनि आमामा चेक गरायो, बुवालाई चेक गरायो, त्यो पैसा गयो, अनि यता उतामा खर्च भयो।
हजुर,
अनि 5 लाख जति मसँग छ।
5 लाख जति तपाईँसँग छ समथिङ। घर सर जग्गा बेचेर साधुर जग्गा सबै बेच्नुभयो, अहिले केही छैन।
सबै बेच्नु भयो।
घर घडेरी छ, सानो छ।
घर छ, बुवा सानो छ पहिलाको, जो किने म किने पहिला किनेको थियो, अनि जो बेचेर अनि अति 5 लाख जति मसँग छ।
हजुर,
4 लाख रुपियाँ।
अनि त्यति
4 लाख जति तपाईँलाई कम छ, एकदम गाह्रो छ।
4 लाख जति पैसा त्यति कम्दैछ। अनि उपचार गर्नको लागि रिपोर्ट त सबै आइसक्यो, पैसा पुग्दैन, अनि त्यही गाह्रो भइरहेछ।
हजुर, कति कति भयो तपाईँ यसरी थला पर्नु भएको विशेष गरी पहिला?
अनि पहिला त 7-8 महिनादेखि यस्तो छ। डायलिसिस पनि यहाँ पाइप राखेको छ,
हजुर, यहाँ हेर्नुहोस् त गाइस, हेर्नुहोस् त यहाँ पक्कै पनि एकदमै डायलासिस पनि भएको छ गाइस।
डायलिसिस
यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यस्तो अवस्था छ, एकदम साह्रै एकदम यस्तो दयनीय अवस्था छ कि उहाँको यसरी काम गरेर यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँ देख्न अलिक जुम हालेर। हजुर,
7 महिनादेखि डायलिसिस भइरहेछ।
7 महिनादेखि तपाईँ यस्तो भएको है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पाइपहरू राखेको छ, यहाँ यस्तो
यहाँ पाइप पनि राखेको,
निकाल्नु
यहाँ पाइपहरू पनि राख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ अलिक जुम हेर्न सक्नुहुन्छ।
यहाँ राखेको, यहाँ जेबीमा राखेको छ, गोदीमा यस्तो पाइप दिएको छ, अनि त्यो राख्नु पर्छ।
हजुर, तपाईँलाई हरेक कुरामा अप्ठ्यारो छ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो हेर्नुहोस्, यो पाइपहरू राखेको छ, योबाट पेसाब होइन।
धेरै गाह्रो छ। पेसाब आउँदैछ, अनि डायलिसिस गरेर थोरै थोरै आउँछ, अनि 100 ml 50 ml जति मात्रै आउँछ।
हजुर हजुर,
अनि भन्छ किडनी लगाएपछि पेसाब आउँछ रे, अनि आउँदैन।
अहिले आउँदैन है।
अनि डायलिसिस नगरेपछि पुरा शरीर सुन्छ, फुल्छ, अनि फेरि डायलिसिस हप्तामा दुईचोटि गर्नुपर्छ,
हजुर, डायलासिस हप्तामा दुईचोटि गर्नुहुन्छ, त्यही किस हस्पिटल, वीर हस्पिटलमा जानुहुन्छ है।
दुईचोटि गर्ने। 20,000।
ओके गाइस, देख्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोस् त एकदम गाह्रो अवस्था छ उहाँको, एकदम बिचरा केही गरौँला केही होला भनेर साना बच्चाहरू हुनुहुन्छ उहाँको परिवारमा, सानो सानो। अनि पक्कै पनि यस्तो अवस्था हुँदा पनि उहाँलाई स्याहार सुसार गर्ने मान्छे एकजना श्रीमती मात्र हुनुहुन्छ। पक्कै पनि श्रीमतीले अलिकति उहाँलाई अलिअलि सघाइराख्नु भएको छ। भन्नुहुन्छ उहाँले किडनी म बुढो म आफै दान गर्छु, किडनी म बुढोलाई म आफ्नो किडनी दिन्छु भन्नुहुन्छ। तर पनि हेर्नुहोस् त दर्शकवृन्द, एकदम उहाँको तर किडनी दिन्छु भन्ने मन त छ, दिन त सक्नुहुन्छ, तर पनि उहाँसँग त्यो किडनी फेरबदल गर्नको लागि उहाँसँग उपयुक्त बजेट र पैसाको अभावमा उहाँहरू एकदम छटपटी राख्नु भएको छ। हेर्नुहोस् त यहाँ बिहान बेलुका अलिकति केही हुन्छ कि भनेर यो काम गरिराख्नु भएको छ। यहाँ साडीहरूका ब्लाउजहरू बनाउँदै हुनुहुन्छ, एकदम गाह्रो छ। पक्कै पनि दर्शकवृन्द देख्न सक्नुहुन्छ उहाँहरूको के छ खानेकुराहरू के छ, तपाईँलाई चामल साग तरकारी के कस्तो छ? एकदम खासै केही छैन।
चामल छैन। अनि काम गर्दा काम गर्दा गरी अनि पैसा थोरै भएपछि अनि साहुले पैसा दिन्छ।
हजुर हजुर,
अनि त्यही चामल ग्यास लगाएर अनि पकाउने खाने अनि उपचार गराउने हप्तामा
कहिले कहिले हस्पिटल गएपछि काम
कति जति हुन्छ तपाईँले यो काम गर्दा?
त्यति होइन। अनि 2 दिन 3 दिन काम गरेपछि अनि 700-800 रुपियाँ आउँछ मात्रै।
ल हेर्नुहोस् त दर्शकवृन्द, उहाँको एकदमै पक्कै पनि 700-800
अनि बिरामी भएपछि त्यति कामै गर्दै सक्दैन।
2 दिन 3 दिन
रुपिस 3 दिन लगाएर 700 कमाउँदा उहाँलाई पक्कै पनि यस्तो अवस्था छ हरेक कुराको लागि।
अनि कहिले कहिले बिरामी भएपछि अनि फेरि अस्ति भर्ना भएको थियो हस्पिटलमा।
हजुर
अनि 5 दिन त भर्ना भएपछि फेरि आउनुभयो। कामै गर्न सक्दैन, त्यति धेरै बस्नु सक्दैन।
हजुर,
अनि बसेपछि सास फुलेर आएछ, हिँड्नुको लागि पनि।
हिँड्न सकिँदैन एकदमै। पक्कै पनि उहाँलाई सामान पनि पक्कै पनि साउले अलिकति कतिखेर देला होइन, सामान लिनै पनि झ्याउँछ। पक्कै पनि हेर्नुहोस् त दर्शकवृन्द, यस्तो छ। यस्तो चिसोमा बसिकन के हुन्छ कि झन् यसले त झन् उहाँको स्वास्थ्य अवस्थामा त एकदमै गाह्रो परिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको बेडहरू, यहाँ खानेकुराहरू पनि केही छैन, भाँडाकुराहरू पनि हरेक कुरामा एकदम गाह्रो छ। पक्कै पनि हाम्रो
ए एउटा मान्छे अनि गएपछि यो दिनुभएको थियो जानु बेलामा, छोडेर गयो।
ए उहाँले छोडेर हेर्नुहोस् त दर्शकवृन्द, उहाँलाई यो सामान पनि उहाँको होइन अर्काको हो। एउटा सहयोग गरेर एकजना दाइले पनि सहयोग गर्नुभयो, उहाँले ब्याग पनि दिनुभएको छैन।
यो बेड पनि दिनुभयो अर्को मान्छे।
उहाँहरूसँग अहिले केही पनि छैन, तपाईँसँग भाँडाहरू पनि तपाईँको होइन, उहाँकै हो है, भाँडाहरू पनि उहाँकै हो।
छैन छैन। भाँडा छोरा एउटा दुइटा हाम्रो छ, अनि सबै अर्को अर्को मान्छे दिएर अनि त्यति गर्दै।
हजुर, ल हेर्नुहोस् त दर्शकवृन्द, कस्तो छ उहाँको अवस्था, एकदमै गाह्रो छ। उहाँले यही साडीले दिनको भनौँ न पक्कै पनि 3 दिनमा 600-700 कमाएर उहाँको स्वास्थ्यको लागि अनि गरिराख्नु भएको छ। एकदमै उहाँको अवस्था एकदम गाह्रो छ। पक्कै पनि उहाँको श्रीमतीले, मैले अगाडि नै जानकारी गराइसकेँ, श्रीमतीले पक्कै पनि म मृगौला दान गर्छु उहाँलाई भन्दा पनि पैसै पुग्दैन।
पैसा पुग्दैन।
पक्कै पनि हाम्रो ज्यामित सर, उहाँलाई तपाईँले कहिलेदेखि भेट्नु भएको हो?
भइसक्यो, 6 महिनाभन्दा माथि नै भइसक्यो यहाँ बसेको
6 महिनादेखि। उहाँ यस्तै हुनुहुन्थ्यो कि भर्खर भएको?
भइसक्यो। यो यस्तो भएको त 2 वर्षभन्दा माथि भइसक्यो।
भनेपछि त्यही भएर तपाईँले जानकारी लिनुभएको। तपाईँहरूले के छ अलिअलि उहाँलाई केही सहयोग गर्नु भएको छ कि आफ्नो क्षमता अनुसारको?
यो उनीले तान तान सबै खाटाहरू दिनुभयो काम गर्नुको लागि।
हजुर, खाटहरूले नै उहाँले अलिकति
अनि
जति भयो त्यति गऱ्यो हामीले।
एकदम एकदम ठिक छ। पक्कै पनि तपाईँलाई पनि एकदम उच्च सम्मान छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले काम गर्नको लागि केही उहाँसँग सिप त छ, तर पनि उहाँ अशक्त एकदम बिरामी भएको कारणले गर्दा उहाँले गर्न सक्नु भएन आफूले, तर पनि अलिकति उ गरेर सक्छु कि भन्ने उहाँले खाटहरू उपलब्ध गराउनु भएको छ। यो पक्कै पनि यो साडीहरू बिछ्याउनको लागि चाहिने सामानहरू, पक्कै पनि स्रोत साधनहरू उहाँले उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धन्यवाद छ धेरै धेरै। पक्कै पनि उहाँलाई एकदम गाह्रो छ, हेर्नुहोस् त खानेकुराहरू पनि केही छैन होइन, हरेक कुराहरूमा गाह्रो छ एकदमै। अब हामीले पनि अब सकिन्छ दर्शकवृन्द, पक्कै पनि उहाँको अवस्थालाई देखिदिनु भएर उहाँको भनौँ न उहाँको स्वास्थ्य अवस्था एकदम दयनीय छ। पक्कै पनि एकचोटि उहाँ दिदी कता जानुभयो, एकचोटि उहाँ नि आए हुन्थ्यो उहाँलाई। अब यस्तै छ। पक्कै पनि दाजु टेन्सन नलिनु होला होइन, हाम्रो दर्शकहरू पक्कै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण एकदम हेल्पफुल हुनुहुन्छ, उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, पक्कै पनि मेरो यस्तो अवस्था छ होइन, म यस्तो छु होइन, एकदम केही भन्न सक्नुहुन्छ तपाईँले?
के भन्नु, मलाई हेल्प गर। अनि धेरै गाह्रो छ, अनि काम गर्न सक्दैन, अनि किन्नु खानुको लागि पैसा पनि छैन। तपाईँहरू हामीलाई मद्दत गरौँ, के भन्नु अब।
हजुर,
हामी नेपाली हो, नेपालीलाई त सबैले मद्दत गर्नुहुन्छ।
हो हो हो, एकदमै एकदमै। पक्कै पनि दर्शकवृन्द, पक्कै पनि हाम्रै नेपालको दाजु पक्कै पनि एकदम आपतमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। पहिला विदेश पनि जानुभएको थियो।
जानुभएको थियो, के कतार जानुभएको थियो। अनि त्यहाँ 4 वर्ष बस्यो।
हजुर,
अनि उतादेखि फेरि छुट्टीमा आउनुभयो, फेरि गयो। अनि फेरि बिरामी भएपछि फेरि आएपछि 2 वर्षदेखि उपचारमा।
थला पर्नु भएको। उपचारमै तपाईँले विदेशमा गरेको कमाई सबै सक्नुभयो, आफ्नो घर जग्गा पनि बेच्नुभयो है, तर पनि ठिक भएन।
जग्गा पनि बेचियो। अनि
अहिले तपाईँसँग 4-5 लाख त छ, तर पनि डक्टरले 10 लाख जति चाहिएको भन्नुभएको कारणले गर्दा 4-5 लाख अझै चाहिएको छ तपाईँलाई।
10 लाख 4-5 लाख अझै यो किडनी फेर्नको लागि। अब बुढीले किडनी दिन्छ नि, त्यति पैसा पुगाउनु पर्छ डाक्टरले भन्छ, छिटो गर्नुपर्छ।
हजुर, धेरै ढिलो गऱ्यो भने गाह्रो पनि होला, पछि झन् झन् स्वास्थ्य अवस्था बिग्रला भन्नुहुन्छ है।
अब त्यसको लागि हुँदैन। 3 महिनाको चेकमा अनि 3 महिनाको टाइम पास भएपछि फेरि चेक गराउनु पर्छ। त्यसको लागि अनि 3 महिनादेखि पहिला छिटो छिटो गर्नु भन्छ डाक्टरले, पैसा जम्मा गरौँ अनि किडनी फेर्नु गर्नको लागि भन्दैछ।
पक्कै पनि हेर्नुहोस् त दर्शक, हेर्नुहोस् त, पक्कै पनि दर्शक एकदमै उहाँको अवस्थालाई हामीले बुझिसकेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ। मैले यथार्थ फिल्ममा उहाँ काम गरिराख्नु भएको थियो, एकछिन मलाई काम गर्न छुट्याएर पक्कै पनि एउटा छोटो अन्तर्वार्ताको लागि आग्रह गरेँ। पक्कै पनि उहाँको अवस्था देखिसक्नु भएको छ। एकचोटि फेरि देखाइदिनुहोस् त, यो तपाईँले पाइपहरू राखेको यहाँ।
पाइप राखेको छ यहाँ, प्वाल गरेर राखेको छ यहाँ त।
हजुर, हेर्नुहोस् त कति धेरै गाह्रो हुन्छ, सुत्न उठ्न कतिको गाह्रो हुन्छ तपाईँलाई?
अनि धेरै गाह्रो छ। कहिले कहिले त इन्फेक्सन पनि हुन्छ नि त।
धेरै गाह्रो छ। हो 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 हो,
अस्ति इन्फेक्सन भएपछि फेरि भर्ना भयो त 4 दिन 5 दिन राख्यो। डाक्टरले भन्छ त्यति छिटो नगरेपछि जान पनि जानु सक्छ।
हजुर, माथि पनि देखाउँ है एकचोटि।
अनि माथि पनि यहाँ हप्तामा दुईचोटि डायलिसिस गरेर राख्यो।
हजुर,
डायलिसिस गरेर अनि कति भोमिट आउँछ, कति के हुन्छ, गाह्रो भएर एकदम।
एकदम गाह्रो छ। हेर्नुहोस् त, पक्कै पनि उहाँलाई एकदमै हेर्नुहोस् त दर्शकहरू कति धेरै अवस्था गाह्रो छ।
यहाँ पाइप लागेको छ यहाँ गर्दनमा पाइप,
अनि हजुर, यहाँदेखि पाइप राखेर यो सबै पाइप हो होइन त?
यहाँ पाइप छ, त्यो पाइप राखेर यहाँ रगत निकालेर अनि डायलिसिस गरेर अनि फेरि त्यो शरीरको पानी निकालेर फालिदिन्छ।
हजुर, यो पाइप। हजुर
अनि रगत राखेर फेरि टेप लगाएर
हजुर। अनि खाना खान कतिको गाह्रो छ? खाना के के नरुच्ने पनि होला।
खाना धेरै रुच्दैन। अनि सन्चो नभएपछि कहाँ रुच्छ, अनि थोरै थोरै खाना खान्छ।
हजुर, कहाँ रुच्ने होइन एकदमै।
अनि फेरि पानी खानु मिल्दैन, थोरै थोरै पानी खानु मिल्छ अनि भन्छ डाक्टरले, त्यति भन्छ डाक्टरले।
हजुर,
डाक्टरले भन्छ छिटो छिटो पहिला किडनी फेर्नुपर्छ, अनि नफेरेपछि अनि गाह्रो हुन्छ कि।
ओके, एकदमै गाह्रो छ दर्शक। हेर्नुहोस् त, हामीले यहाँ देखाउँछौँ उहाँको केही यहाँ किचनलाई पनि देखाउन चाहे, यहाँ केही पनि छैन। पक्कै पनि उहाँले हजुर खानेकुराहरू चामलहरू के छ?
केही छैन, एउटा ग्यास छ अनि चुल्हा छ मात्रै खाना बनाउनुको लागि। चावल उहाँ छ, एउटा बोरा चावलले 3 दिन त्यो पहिला चावलले दिनुभयो।
चामलहरू थोरै छ, साउले दिनुभएको थोरै होइन। एकजनाले साउबाट उहाँले राहत प्राप्त गर्नुभएको छ गाइज। यो हेर्नुहोस् त, दालहरू छैन तर पनि उहाँसँग थोरै चामल छ। पक्कै पनि देख्न सक्नुहुन्छ, यहाँ हामीले देखाइराखेका छौँ। उहाँसँग अरू दालहरू केही छैन। यहाँ हेर्नु सक्नुहुन्छ, यो कामहरू गरिराख्नु भएको छ।
दालहरू छैन, थोरै होला दाल।
पक्कै पनि उहाँको अवस्था एकदम गाह्रो छ, यस्तो घरमा बसिराख्नु भएको छ। हेर्नुहोस् त गाइज, एकदमै पक्कै पनि उहाँको अवस्थालाई एकचोटि बुझिदिनु भएर पक्कै पनि हाम्रो दर्शकहरूले केही सक्दो सहयोग गरिदिन सक्नुहुनेछ। पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ म चाहिँ हामी पनि हुन त हामीले पनि दर्शक श्रोताहरूको हातमा राख्ने हो। पक्कै पनि उहाँको अवस्थालाई हेरेर पक्कै पनि उहाँ छोराहरू कता हुनुहुन्छ तपाईँको?
छोरा अहिले मदरसा जानुभयो पढ्नुको लागि।
ए, पढ्नको लागि बच्चालाई। अनि हेर्नुहोस् त, हजुर
यहीँ नजिकमा मदरसा छ, अनि त्यहीँमा जान्छ पढ्नुको लागि। अहिले आएको छैन, अनि आउँछ।
ठिक छ। पक्कै पनि यहाँ हामीले देखाइराखेका छौँ। पक्कै पनि यो कोठाको भाडा पनि तिर्नुपर्ने होला होइन?
कोठाको भाडा पनि 3600 रुपियाँ दिनु, महिनाको 3600 रुपियाँ दिनुपर्छ।
हजुर,
अनि टाइम टाइममा दिनुपर्छ, टाइममा नदिएपछि साउले कराउँछ कति,
साउले कराउँछ त्यो त पक्कै पनि एकदम गाह्रो छ,
साउले कराउँछ, टाइममा भाडा दिनुपर्छ। त्यति काम गर्दा गर्दा होइन महिनाको त्यो साउले पैसा दिन्छ नि त, साउलाई दिन्छ, त्यति गर्छ नि।
एकदमै गाह्रो छ पक्कै पनि। पक्कै पनि मसँग पनि धेरै छैन दाजु होइन, एक दुई दिनमा पक्कै पनि हाम्रो दर्शकहरूले एकदमै गर्नुभयो भने म तपाईँलाई एउटा सानो गाडी भाडा मेरो तर्फबाट होइन, यो 1000 पिस उहाँलाई दिँदैछु, लिनुहोस् त। पक्कै पनि होइन, उहाँको स्वास्थ्य अवस्था अरू त हामीले केही गर्न सक्दैनौँ, दर्शकको हातमा छ होइन। तपाईँको यहाँदेखि हस्पिटल जानको लागि गाडी भाडा मात्रै एउटा उपलब्ध गराएको छु होइन। दर्शकहरू पक्कै पनि सहयोग गरिदिन। हजुरहरूले पनि यस्तै उहाँको अवस्थालाई देखेर पक्कै पनि हेर्नुहोस् त, यहाँ यस्तो छ, यहाँ पाइपहरू छ होइन, पाइपहरू राख्नु भएको छ, यो एकछिन निकाल्नुहोस् त। यस्तो अवस्था बावजुद उहाँ एकदम काम गरिराख्नु भएको छ। हेर्नुहोस् त दर्शकवृन्द, पक्कै पनि हजुरहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि उहाँ जस्तो व्यक्तिलाई एकदमै सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि दाजु मैले सानो सकेको सहयोग गरेँ है, अब धेरै पैसा
थोरै थोरै गरेपछि हामीलाई पुग्छ नि त, सबैजनाले हामीलाई सहयोग गरौँ।
हजुर हजुर
अनि गाह्रो भइरहेछ काम गर्नुको लागि, अनि सन्चो नभएपछि त बसेपछि धेरै गाह्रो भइरहेछ।
हजुर हजुर एकदमै
अनि डाक्टरले भन्छ छिटो छिटो उपचार गराउनुको लागि पैसा जम्मा गर्नुको लागि भन्दैछ।
हजुर।
अनि त्यति अवस्था राम्रो छैन हाम्रो।
नआए पनि थोरै आउनुहोस् न, एकछिन यहाँ आउनुहोस् त। पक्कै पनि दर्शक वृन्द, म उहाँको परिवार एकछिन दिदी थोरै बोल्नुहोस् न है। पक्कै पनि दर्शक वृन्द आउनुहोस् त, एकचोटि भित्रै आउनुहोस् न।
मेरो त आउँदैन।
होइन, एकैछिन नेपाली थोरै क्या आउनुहोस् त, एकैचोटि आउनुहोस्।
आउँदैन, खाना आउँदैन।
हामी उहाँ नेपाली आउँदैन भन्नुहुन्छ, पक्कै पनि महोत्तरी जिल्ला घर भएका व्यक्ति हामीसँग दाजु हुनुहुन्छ।
महोत्तरी जिल्ला घर शिवनगर गौशाला सन्मा नगरपालिका छ।
उहाँ शिवनगर है, उहाँ नै हो उहाँको परिवार। तपाईँले नै हो उहाँ दाजुलाई मृगौला दिन्छु भन्नुभएको छ है। पक्कै पनि दिनुहुन्छ, आफ्नै परिवार हो, म उहाँलाई बचाउँछु, जसरी भए पनि बचाउँछु भन्नुभएको छ पक्कै पनि। तर पनि उहाँसँग पैसा छैन, के भन्नुहुन्छ?
पैसा मृगौला दिनेको म तयारी भयो, पैसा भएन त 10 लाख माग गरेको छ, अहिले 5 लाख छ, 5 लाख
हजुर हजुर, 5 लाख छ, घरको जग्गा बेचेर 5 लाख जम्मा गर्नुभएको छ।
जम्मा गर्नु 5 लाख थिएन, यसरी भएन।
हजुर। हेर्नुहोस् त दर्शकवृन्द, कस्तो छ अवस्था। उहाँको अवस्थालाई हामीले देखाइसकेका छौँ। यहाँ यति धेरै गाह्रो छ, यति धेरै अप्ठ्यारो छ पक्कै पनि। अनि काम गरेर तपाईँले नै सहयोग गरेर होइन, तपाईँले यो काम पनि तपाईँले पनि गर्नुहुन्छ यो काम?
अलिअलि म गर्छु, अलिअलि बुढो गर्छ, 2-3 दिनमै 600 700को काम गर्छ।
हजुर हजुर हजुर। ए 600-700 700को कमाउनुहुन्छ।
सब्जी उब्जी लानु चामल त्यही।
हजुर, एकदमै पक्कै पनि एकदम तपाईँले गर्नु भएको छ, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुनेछ। पक्कै पनि उहाँलाई सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। यदि सक्नु
सबैजना सहयोग गरेपछि उपचार भइहाल्छ।
हो भइहाल्छ एकदमै। एउटा नेपालीलाई परेको आपद विपदमा अर्को नेपालीले सहयोग गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले प्रत्येकबाट 1 रुपियाँ 10 रुपियाँ सक्नुहुन्न भने भिडियोलाई सेयर गरेर पक्कै पनि देश तथा विदेशमा पुर्याइदिनु होला भन्न चाहन्छु म चाहिँ। पक्कै पनि उहाँहरू हेर्नुहोस् त, एकदमै मृगौला पीडित, डायलासिस भएको छ, अब शरीरका अङ्ग अङ्गमा उहाँहरूको पाइप छ, उहाँले भनेको जस्तो खान पाउनु भएको छैन। पक्कै पनि हेर्नुहोस् त, चामल थोरै चामल छ, र त्यही चामलसँग कतिपय दिनहरूमा नुन हालेर पनि खानु भएको छ देखेको। पक्कै पनि यहाँ बाहिर दाईहरूले भन्दै हुनुहुन्थ्यो है। ठिक छ, हुन्छ दिदी। पक्कै पनि हो कि दर्शकवृन्द, पक्कै पनि अन्तिममा हामी आइसकेका छौँ है सर। पक्कै पनि अन्तिममा हामी आयौँ दाजु, होइन, एउटा छोरा पनि आयो।
छोरा पनि त्यही हो।
भाइ हो, तिमी हो बाबा है? नाम के हो भाइ तिम्रो?
सकिल
सकिल लहेडी है, सानो भाइ हुनुहुन्छ, स्कुलबाट आउनुभयो होइन?
लहरी।
कता स्कुल गएन?
मदरसा जानुभएको थियो, अनि अहिले मदरसामा
ए ओके ओके भाइ, ठिक छ। बाबाको अवस्था एकदम गाह्रो छ है, तिमी पनि जान्छौ हस्पिटलतिर बाबालाई लिएर जान्छौ है? ओके भाइ, ठिक छ। ऊ सानो बच्चा छ हेर्नुहोस् त, ठुलो भएको भए सायद उसले पनि केही गर्थ्यो होला, बाबाको लागि केही सपोर्ट गर्थ्यो होला पक्कै पनि।
धेरै धेरै सहयोग गर्छ। अनि उता हस्पिटल गएपछि खाना लाएर दिन्छ, अनि औषधि लाएर दिन्छ।
खाना हजुर, सायद ठुलो बच्चा भएको भए पनि केही हुन्थ्यो होला, सानो भएर उहाँलाई गाह्रो भइराखेको छ। तर पनि यति सानो बच्चा उहाँ हुनुहुन्छ, पक्कै पनि हामीले अलि सक्नुहुन्न, अवस्था यस्तो छ। पक्कै पनि अन्तिममा होइन, पक्कै पनि के भन्नुहुन्छ, हामी अन्तिममा आयौँ छोटो मलाई।
हामीले त भन्छु कि हामीलाई सहयोग गरौँ, अनि धेरै गाह्रो भइरहेछ हामीलाई। अनि म चाहिँ जति छिटो भएपछि राम्रो हुन्छ। अनि बुढीले पनि मृगौला त दिन्छ नि, त पैसा नपुगेपछि हुँदैन।
हजुर।